कति राम्रो डोको सन्देश सरले बुन्नु भएको, कति राम्रो डोको सन्देश सरले बुन्नु भएको। नमस्ते, स्वागत छ सबै दाजुभाइ दिदीबहिनीलाई यो चिलीगान्डे टिकारामको आजको भ्लग भिडियोमा स्वागत छ। भाउजू हाँस्दै हुनुहुन्छ, क्यामेरा घुमाइहाल्दा सट्ट। भाउजू चाहिँ त्यहाँ हाँसेर हेर्दै हुनुहुन्छ यता क्यामराम्यानज्यू। आज चाहिँ म विशेष गरी हजुरहरू कहाँ आएको छु भन्दाखेरि इलाम जिल्लाको सिम्बले भन्ने ठाउँमा आइसकेको छु, जहाँ चाहिँ यहाँ चाहिँ हाम्रो सन्देश सर बस्नुहुन्छ। उहाँको चाहिँ एउटा हातमा एउटा कला छ। त्यो कला चाहिँ के भन्दाखेरि यी यत्र यत्र भुँडी पल्टेको मान्छे जस्तो यहाँ अर्ग्यानिक डोकोहरू आफ्नै बाँसद्वारा उत्पन्न गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, उत्पन्न होइन उत्पादन गर्नुहुन्छ। तपाईँलाई यदि घाँस बोक्ने डोको, दाउरा बोक्ने डोको चाहिन्छ भने चाहिँ सरासर मलाई कन्ट्याक्ट गर्नु होला, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि फेसबुकमा पनि मेरो नाम यही छ च्यानलकै, जोडिनु होला हजुरहरू। यी हेर्नुहोस् त कति राम्रो राम्रो छ नेचुरल। आहा, तपाईँहरूलाई म कुरै नगरौँ देखाउनेवाला छु। Thank you क्यामराम्यानज्यू। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, यसले 23। अनि अझ भित्र पनि टन्नै छ, घरभित्र पनि टन्नै छ। अनि यहाँ बस्नुहुन्छ हाम्रो सन्देश सर। अनि यति राम्रो राम्रो डोको चाहिँ बुन्नुहुन्छ हजुरहरू होइन, तपाईँहरूले देख्नुभएको छ यहाँ हाम्रो सन्देश सरको। अहिले चाहिँ उहाँ विशेष पर कार कुदाउँदै हुनुहुँदो रहेछ, आफ्नै अर्ग्यानिक कार रहेछ। यस्तो ठाउँमा कस्तो कार कुदाउँछ सोच्नुहुन्छ होला, म त्यहाँ पनि जानेछु। अर्डर गर्नुहोस् है हजुर, एकदम बबाल बबाल, सस्तो छ, एकदम सस्तो छ, प्राइस चाहिँ एकदम सस्तो छ। कन्ट्याक्ट गर्नु होला, आज ठाउँ देखाउनेवाला छु म हजुरहरूलाई। ल, यो डोको बुन्ने व्यक्ति चाहिँ कस्तो हुनुहुन्छ त उहाँ, तपाईँहरूको माझमा म चिलीघाटे टिकारामले लिएर आउने नै छु। हेरौँ, एकदम नेचुरल कार कुदाउँदै हुनुहुन्छ कि उहाँले चाहिँ। कहाँबाट जाने हो हेर्नु है, यहाँ एकछिन पक्नु है, म जाँदैछु। यहीँबाट त जाने होला नि होइन। बाटो त आम्मामामामामामा। ओहो। ल हजुरहरू, हाम्रो सन्देश सर, आमामामामा। ल है, ल हजुरहरू हेर्न सक्नुहुन्छ है, हाम्रो सन्देश सरले चाहिँ यहाँ एकदम साँच्चीकै नेचुरल कार कुदाउँदै हुनुहुँदैछ हौ। सन्देश सर, यात्रा कहाँसम्मको छ हौ आज? आम्मामामामा।
यात्रा हाम्रो अमेरिका।
अमेरिका?
अमेरिका जान आँटेको।
ल हजुरहरू, गफ सुनिहाल्नु भयो होला हाम्रो सन्देश सरले होइन। यहाँ चाहिँ सन्देश सरले चाहिँ कार कुदाउँदै हुनुहुँदो रहेछ, उहाँसँग कुराकानी पनि हुने नै छ, काम गर्दै हुनुहुन्छ। तर मैले चाहिँ सुनेको पनि होइन, मैले भोगेको हो। त्यो गोरु जोतिरहेको बेला चाहिँ छेउछाउ मान्छे आएर यताउता क्याङ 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 गरिबस्यो भने, कराइबस्यो भने, यो भएन, मेलो भएन, यता त्यता भनेर गन गरिबस्यो भने त्यो बोल्ने मान्छेलाई नै त्यो पैनेरोले सुइक्क हान्नु मन लाग्छ क्या हजुरहरू। गोरुको रिस चाहिँ त्यही मान्छेलाई पोख्नु मन लाग्छ। भन्नुको मतलब त्यति साह्रो रिस उठ्छ क्या गोरु जोत्दाखेरि, त्यति साह्रो। अनि हेर्नु न, गाउँ चाहिँ एकदम लभली छ। यो चाहिँ हाम्रो सिम्बले भन्ने ठाउँ छ। हामी बसोबास यहीँ गर्छौँ, जग्गा छ नै हाम्रो यहाँ। अब तल त हामी अदियामा बसेको हाम्रो होइन, त्यही स्कुलहरू पढ्नु गाह्रो हुन्छ, खोला नालाको बाटो, बिरामी हुँदा साह्रो हुन्छ बोकी झार्नु भनेर मम्मीहरूले यसो तल अदिया पदिया अरूकोमा राख्नुको लागि झार्नु भएको पहिला। अब त जग्गा किन्नु सकिँदैन, जग्गाको भाउ सुनभन्दा बढी पुगिसक्यो। अब त फर्किने नै यतै हो, आएर बस्नुपर्ने हामी यहीँ हो। त्यही भएर मेरो पनि घर यहाँ तल छ। अब चाहिँ हामी फर्किन्छौँ। मलाई 1-2 साल पछाडि जग्गा किन्न त इसै सक्छु म, चिलीकान्टेले न निङ्ग्रो बिक्छ न केरा बिक्छ। हाम्रो सन्देश सरले चाहिँ एक राउन्ड अमेरिका पुऱ्याएर पनि टक्कसँगले फर्किसक्नु भएको छ। हेर्नुहोस्, चक्काहरू कस्तो बलेछ क्या, टायरहरू चाहिँ उहाँको चाहिँ ओभर। यो मास्क चाहिँ किन लगाइदिनु भएको अरे भन्दाखेरि चुनावमा हामी जनताहरू यसै गर्छौँ अरे नि त, अनि जे भेट्यो त्यही खाइ पठाइन्छ अरे, अनि भोटहरू चाहिँ बेची पठाइन्छ अरे। त्यस्तै छ अरे यो सन्देश सरको गोरु पनि, जे भेट्यो त्यही खाइहाल्ने अरे। त्यही भएर चाहिँ उहाँले चाहिँ यो मास्कसहित अनि अहिले यहाँ जोत्दै हुनुहुन्छ। अमेरिका पुगेर पनि हाम्रो सर चाहिँ ओए घुमाए। टायरहरू चाहिँ एकदम राम्रो रहेछ हाम्रो सन्देश सरको, एकदम पम्प पनि फुल भएको, बलियो चट्ट आठ चाके कार कुदाउने चाहिँ केवल हाम्रो सन्देश सर हुनुहुन्छ हाम्रो सिम्बले भन्ने ठाउँमा। अनि एकजना म पनि छु तल, हेर्न सक्नुहुन्छ, रमाइलो छ है, मस्त लाँदै हुनुहुन्छ। हेर्नु त क्या दामी छ हजुरहरू, दामी छ ठाउँ चाहिँ। अनि तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है, बब्बाल। त्यतिकै जानुहुन्न, निङ्ग्रो लगेरै जानुहुन्छ, अनि तामा लगेरै जानुहुन्छ, अनि केरा अम्बकहरू पनि पाउँदो रहेछ अहिले फेरि। बबाल। आँप चाहिँ यो बाजी फलेन, माइत घर गएछ। सालमा एकचोटि चाहिँ फल्दैन हौ, माइत गएको हुन्छ अरे नि त त्यस्तो सुन्दाखेरि होइन। गाउँ सुनसान छ है, किनभने त्यति साह्रो मान्छेहरू बस्नुहुन्न नि त यहाँ, सबै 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 पैसा हुनेले जग्गा किनेर जानुभयो, नहुनेले हामी चाहिँ अदियामा झरी जानुभयो। बरु पहिल्यैदेखि यही गाउँमा बसेको भए आफ्नै गाउँ त बन्ने थिएछ। धेरै सङ्ख्या देखायो भने विकास हुन्छ अरे, अघि हाम्रो बडाउले भन्दै हुनुहुन्थ्यो। गाह्रो बनायो नि, हेर्नु त, ठाउँ त राम्रो छ नि। भाले पो सन्देश सरको ठाउँ के हो, कति राम्रो आहा। ल हजुरहरू, हाम्रो सन्देश सरसँग भेटघाट पनि भइसक्यो, कुराकानी पनि छिन्नियो होइन। अनि उहाँको घर आएको थियौँ आज चाहिँ हामी विशेष कामले। अनि कुराकानी जुन कामको लागेको त्यो काम पनि हाम्रो कुराकानी भइसक्यो है। सुपारी पनि हाल्नुभएको छ हेर्नु त, बुढो मान्छे त मेहनती नै मेहनती, सुपारी पनि दना पनि। अब चाहिँ हामी जानेछौँ भाइसँग, हरियो परियो केहरू पाउँछ खोजी खाँदै। हजुरहरू के के पाउँदो रहेछ तपाईँहरूले यसो समय निकालेर हेरिदिनु है एकछिन भिडियो। ल हजुरहरू हेर्नु त, सन्देश सरको डोको पनि तपाईँले हेरिहाल्नुभयो, कम्ती राम्रो बुन्नुहुन्छ बुढो मान्छेले। सिप चाहिँ सिक्नु भएको रहेछ हौ। आफू पनि न हाइट न पढाइ न गाउन जान्ने न बजाउन जान्ने यी गाउँमै। तर मैले न्युज हेरिरहेको थिएँ, गाउँ बस्नेलाई करोड करोडको सरकारले त्यो दिनेवाला छ अरे गिफ्ट। अनि हेर्नु न अहिले चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि हेर्नु त ल, आहा, नेचुरल अर्ग्यानिक आफ्नै गाउँठाउँमा चिसो माटोमा यो बिहानको शीतले टक्क भिजाएको एकदम राम्रो, कुनै पनि दबाई नहालेको अर्ग्यानिक एकदम भिटामिन के जति पाउँछ। पढेन त्यसका बाजे, पढेको भए त जानिन्थ्यो होला नि। निङ्रोले कुन भिटामिन दिन्छ कमेन्ट गर्नुहोस् है हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अनि निङ्रो पनि हामी लगेर जाने, विशेष गरी सन्देश सरको र मेरो एउटा कुराकानी थियो, अनि त्यो कामको लागि चाहिँ आएको, तर कम्प्लिट भयो। हाम्रो सन्देश सर चाहिँ हेर्दाखेरि एकदम घोसे लाटा छ नि, तर भित्र बाठो हुनुहुन्छ। यो कुराबाट के सिक्न सक्छौँ हामी? मान्छेलाई बाहिरको लवाइ खवाइ, उसको हुलिया, उसको हिँडाइ, उसको बोलीचाली हेरेर यो मान्छे खत्तम रहेछ यस्तो यस्तो भनेर जज गर्न चाहिँ मिल्दैन है। भित्र मान्छे राम्रो पनि हुनसक्छ भन्नु खोजेको। उसको हिँडाइ खुवाइ बाहिरको कुरा हेरेर भित्रको देखाउन सकिँदैन भन्नु खोजेको। हाम्रो सन्देश सर हेर्दाखेरि लाटा देखिनुहुन्छ क्या, कसैले नपताउने घोसे नपढेको जस्तो। तर पहिलाको एसइई छ होइन अहिले चाहिँ हाम्रोमा, अनि पहिला एसएलसी हुँदाखेरिको त अहिले त +2 बराबर अरे नि त। अनि एसएलसी पास गर्नुभएको व्यक्ति हो नि फेरि जे जस्तो भए पनि। अनि राजनीतिमा पनि त्यस्तै ट्यालेन्ट, अनि जुन यो सरकारी काममा चाहिँ एकदम ट्यालेन्ट हुनुहुन्छ क्या, जस्तै नागरिकता बनाउनु पर्दा, अनि यो विवाह के अरे, के भन्छ हौ बिहे गरेर त्यो पाउने कार्ड, टुँडिखेल बिहे त गरेको छु मैले पनि, तर अहिले बात गडी बढी गर्छ कि भनेर कानुनी रूपमा चाहिँ बुढी बनाएको छुइनँ मैले। उयो बिहे दर्ता गरेको छुइनँ, किनभने टुँडिखेलको एज पुगेकै थिएन नि त, अब त पुग्यो, त्यो बुढी भइसक्यो। अनि बिहे दर्ता, नागरिकता, जन्म दर्ता कसरी बनाउने, राष्ट्रिय परिचय पत्र, पासपोर्टहरूको बारेमा हराउने के त्यस्तो टाइपमा चाहिँ अलिक ट्यालेन्ट हुनुहुन्छ क्या। खैले त लु हेर्नु त निङ्रो, आहा झलक्कै यो झोला थाप त, थाप त यति भए पनि लानु पऱ्यो नि त, यो टुँडिखेलले खान्छ क्या भरे।
यति लगाने खेदाउँछ।
यति नै रहेछ, हामी खोज्दै पनि जानेछौँ। त्यस्तोमा चाहिँ उहाँ एकदम पर्फेक्टली हुनुपर्छ, हुनुहुन्छ। त्यही भएर अब बुढोलाई अहिलेदेखि चेप्नु पऱ्यो नि त। हामी चाहिँ त जानेछौँ। अहिलेदेखि चाहिँ राम्रो रिलेसन राखेको सन्देश सरसँग, किन भन्दाखेरिलाई अहिले सक्दो हेल्प गरिरहेको भने पछि मेरो पनि बुढीको पनि जन्म नागरिकता बनाएको छैन, आफ्नो पनि पासपोर्ट बनाउनु पर्छ, चाप्नै पर्ने हुन्छ। अनि नानी पनि छ, नानीको पनि नागरिक जन्म दर्ताहरूदेखि लिएर सबै बनाउँदा सन्देश सरलाई लु त सन्देश सर अब यति चाहिँ गरिदिनु पर्यो, तपाईँले बाटो पाएको गाउँको भनेपछि त उहाँले चुपचाप गरिदिनुहुन्छ नि त। अहिले सहयोग गऱ्यो भने, सहयोग त मैले धेरै गरिरहेको छु है बुढो मान्छेलाई। यो पछाडि गएर मैले दुईजनाले त डोकोहरू बोक्नु सघाएको छौँ, डोकोहरू भन्ने बित्तिकै सघाइदिन्छौँ। यसो बिरामी हुँदाखेरि, अस्ति बिरामी हुनुभयो 2-3 महिना खुट्टा फ्र्याक्चर छ उहाँको, त्यति बेला पनि यो र मैले हस्पिटलमा 4 दिन बस्नु सघाएँ, पैसै बिना झन्डै मरे, सन्देशले खुवाउनु भयो धन्न। एकदमै भाइरल डाँडा आइसक्यौँ है हजुर। हामी चाहिँ यो ठाउँ चाहिँ भाइरल किन भन्छु भन्दाखेरि यो रुखले यस्तो शीतल दिन्छ, यस्तो शीतल दिन्छ, आमै हेर्नु न दामी भ्यू पनि देखिने। अनि विशेष गरी हाम्रो कपल्सहरूलाई चाहिँ मजा आउँछ यो ठाउँमा डेटिङ बस्न।
दमक देखाउन दमक।
दमक देखिन्छ है, दमक कहाँ होला सिम्बले भाइले देखाउँदा जहिले ठ्याक भन्नुहुन्छ होला। लु हेर्नुहोस् लोकेसन,
मान्छेले पुरै कुन ठाउँ पहाड भन्छ होला, तर दमकदेखि थोरै माथि।
दमकदेखि सिधा यता आयो भने हामी यहाँ हाम्रो गाउँ आइपुग्छ। यहाँ आउन सक्नुहुन्छ तपाईँहरू, निङ्रो खोज्नु, तामा केराको लागि यो ठाउँ आउन सक्नुहुन्छ विशेष गरी तपाईँहरू देख्नुभयो। अनि हामी चाहिँ धेरै माथि पनि होइन क्या, हाम्रो दमक छेउछाउै पर्छ क्या हजुरहरू। फुल भिडियो हेर्नुभयो भने मात्रै बुझिन्छ।
20 मिनट दमकदेखि।
कहाँ 20 मिनट आइपुग्छ यहाँ दमकदेखि?
यो हो त हाम्रो घर तल होइन?
ए, होइन, हामी बस्ने अहिले तल त 20 मिनटमा आइपुग्छ कि अटोमा। तर यहाँ चाहिँ हजुरहरू देख्नु नै भयो होला बाटो कस्तो डेन्जर छ। अनि अस्ति पनि हामी आएको थियौँ यहाँ चामल पुऱ्याउन, अनि त्यही हो बाटो डेन्जर छ। अब एकैचोटि तल भेट्नेछौँ है हजुरहरू। यता पनि हेर्दै जानुहोस्, यता भनेको लारुम्बा, लारुम्बा बादलले ढाकेको मुनि चाहिँ लारुम्बा।
यता सुपारी बोटे, यहाँ हात्ती ढुङ्गे, अनि हामी आउँदै गरेको ठाउँ चाहिँ सिम्बले। त्यही हो, के गर्नु हजुर है। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि सिधै सबैभन्दा डेन्जर ठाउँ होइन, अरू बेला मैले भिडियोमा देखाइरहेको ठाउँ ओखन्द्रे, इलाम जिल्लाको कप्चामा रहेको ओखन्द्रे ठाउँ भन्छ यो ठाउँलाई चाहिँ। हजुरहरू कमैजना कमै आइपुग्नु भएको होला, टाढो टाढोको साथीहरू त होइन, ए नजिक नजिकको चाहिँ आउनुभएको होला है। अब चाहिँ हामी आइसक्यौँ, अब के गर्नु, यस्तै छ गाउँठाउँको बाटो। खोलाले केही पनि सुन्नेन एकैचोटि। अब तपाईँहरूसँग अलिक तल खोला कटेपछि भेट्नेछौँ है हजुरहरू। सोह्रै स्यालको जस्तो तिखो भइसक्यो बोलाउँदा बोलाउँदै। ल यस्तो छ बाटो हेर्नु न, यस्तोमा त नि लड्यो भने त अनि निधार त आलु पित्ताङ हुन्छ त। यहाँबाट चाहिँ पहिरोले टाउकोमा कुटो भने बडो डेन्जर ठाउँ छ है हजुरहरू, बडो डेन्जर छ। सन्देश सर यस्तो बाटो। ल ए यो वाला छ हेर्नु न, अब त उफ्रिँदै पनि गइन्छ। हजुरहरूलाई एउटा रिक्वेस्ट, खुट्टा दुख्यो भने चितु भन्ने चिज चाहिँ नहाल्नु होला। मम्मीको चाहिँ यहाँ खुट्टा पहिल्यैदेखि त्यो जमानामा धेरै भारी बोकेकोले कहिलेकाहीँ बल्झिन्छ अरे क्या, चितु हाल्नु भएको यस्तो भएको चाहिँ। आम्मामामा हेर्नु त
जाति जाति पो भएको।
जाति भयो हेर्नु, आम्मा कत्रो डरक देखेको साँच्चै। एकचोटि हेर्नु त अब अहिले यहाँ
कुहेको गनाएर, कुहेको गनाएर भातै नखाउँ।
आम्मामा अझ कुहिएको छ अरे, गनाउँछ अरे। त्यो पनि अस्ति मेडिकलबाट मलम लिएर त्यो सफा गर्नेहरू मेडिकलबाट लिएर यति भएको चिलाउँछ अरे। र मम्मीले चाहिँ पाप्रै उकाइदिनु भयो। चितु थोरै यति मात्रै हाल, यस्तो मात्रै दल्नु भएको अरे यहाँ तल, यहाँ यसो एक थोप्ला चितु मात्रै हाल्नु भएको अरे, यत्रो भएको सरेर हेर्नु त।
यो मात्रै हालेको गन्धले।
यो जमानामा चाहिँ चितु हाल्नु चाहिँ नहुने रहेछ। यति मात्रै हाल्नु भएको अरे यहाँ यसरी तुप्पै, अनि यतिसम्म भएको छ, यति तुप्पै चितु हाल्दा यति साह्रो। अनि यो घोडाले दुःख दिइरहेको छ, त्यही भएर हामी चाहिँ तामा पनि खोज्न गएको थियौँ विशेष होइन।
कान्छी, कान्छी, यो हामीलाई ओरिदिनु त। रोक्नु रोक्नु।
अनि यहाँ यी हेर्न सक्नुहुन्छ, यो चाहिँ मम्मी र बुवाको लागि विशेष गरी एन्ड्रु सोल्टीले काट्नुभएको है। यो चाहिँ नलाने भन्दा पनि होइन,
एउटा खसास खाने त्यो भएर
एन्ड्रु सोल्टीले पनि तिनवटा लानुभयो। अनि ऊ पापा र आमालाई जसरी भए पनि आमाले मन पराउँछ भनेर यो होइन खोजेरै खोजेरै भए पनि म दिन्छु भनेर विशेष गरी हाम्रो एन्ड्रु सोल्टीको तर्फबाट यो चाहिँ पापा र आमालाई यो।
टोक्नु। यिनी कन्ने टोपीको
के गरेको भात यहाँ राख्न।
यहाँ चाहिँ हेर्नु है
खाऊ भन्दा चाहिँ
भातमा झगडा, यहाँ त क्यामेरा छ नि फेरि।
उसको मासु सिकुटी सिकुटी खाएको।
पापाको भात खाइदिनु भयो मम्मीले चाहिँ, यहाँ यति भात मात्रै नबाच्नु है।
यो भात त जुठा मिस।
खाने हो भने ल्याउँछु,
ए जुठा पापाको खानुहुन्न हो र? मम्मीले चाहिँ पापाको जुठो खानुहुन्न रहेछ, घिनाउनु हुँदो रहेछ होइन।
ल्याउनु।
यो हामीलाई उ गरिदिन गिलासमा पानीमा।
को जुठो नखाने?
पापाले पापाको जुठो
म
आलु रहेछ र जुठो नखाने।
किन मासु भए चाहिँ
मासु भयो।
झन् नखाने।
मासु।
यहाँ घाउ मासु गनाइरहेछ। ए प्रभु,
एन्ड्रु सोल्टीले चाहिँ मम्मीलाई ल्याइदिनु भयो। अब धन्यवाद त भन्नु नि त हो एन्ड्रु सोल्टीलाई।
धन्यवाद। तामा खाउँ लागिरहेको थियो
मम्मीले नलगिदिने भनेको कहाँ अनि।
तर आफ्नै बारीको तामा भए पनि।
अब त्यही हो, यस्तै यस्तै छ होइन। सन्देश सरसँग कुराकानी पनि भयो, मम्मी र बुवालाई तामा पनि बुझाइयो। अब भोलि चाहिँ सन्देश सरको मैजार हुन्छ कि के हुन्छ, सन्देश सरको घर जानेछौँ हामी पुरै, मम्मी बुवा म हाम्रो कान्छा जानेछौँ भोलि। भोलिको लागि पनि लोकल कुखुरा राख्नु भएको छ।
भोलि भाले काट्छ रे।
आज अनि एउटा भाले र बाख्रा त गइगयो।
औ बाख्रा पनि पो।
बाख्रा चाहिँ उयोहरूको लागि 9 जना खेताला हो नि त, त्यही र
म भोलि त दिँदैन पनि, जान्दिनँ पनि।
भाले दिँदैन भनेर नजाने,
खाने कस्तो भाले छ।
भाले दिएन भने नजाने भोलि। भाले चाहियो खेतालामा।
आज किन बाख्रा नि खाएको?
खै बाख्राको मासु पनि राखेको छ त बाख्राको पनि। अब हौ काटेकै अरे।
काटेको कि
अब भोलि चाहिँ हजुरहरू हामी माथि सन्देश, विशेष गरी सन्देश सरकोमा म किन गएको थिएँ भन्दाखेरि आज चाहिँ स्पेसल्ली डोकोको बारेमा होइन, उहाँको चाहिँ डोकोको बिजनेस छुट्टै छ होइन। अनि उहाँले चाहिँ डोको कसरी गोटाले बेच्नुहुन्छ के छ भन्ने कुरा चाहिँ उहाँले आफै भन्नुहुन्छ। मलाई पनि एक्ज्याक्टली थाहा भएन यतिले बेच्छ भन्ने कुरा। विशेष गरी डोको छ नि त उहाँको 41वटा पुऱ्याउनु भएको रहेछ। अनि त्यो डोको चाहिँ कहिले बेच्नलाई झार्ने भनेर चाहिँ तलबाट कन्ट्याक्ट आएकोले चाहिँ म डोकोको कुरै गर्नु गएको थिएँ। खास कुरा विशेष केही थिएन होइन। कोदोको, ए कोदो भन्दैछु फेरि डोकोको विषयमा कुरा गर्न गएको थिएँ। अनि डोको उहाँले चाहिँ भन्नुभयो कोदो रोपिसकेर झार्ने, कोदो खेताला आउनुहोस् भोलि भनेर हामी फ्यामिलीलाई नै खबर पठाउनु भएको हुनाले अनि गएको थिएँ। अनि डोकोबाट आएर पनि घरमा छोरासँग बिताएर पनि टाइम बिताएर पनि ल्याइसक्यो अब तामासामा। अब भोलि चाहिँ हामी जानेछौँ माथि। भोलि एकदम बबाल भ्लग आउनेछ।
पैसा 10 रुपियाँ छ, 10 रुपियाँ केही आउँदैन। त्यो 10 लाख भएको भए पो खुसी हुनु। त्यही भएर भोलि चाहिँ हामी बुवा हत्यात कहाँ के आउँछ त्यो 10को चाहिँ। भोलि चाहिँ बुवा मम्मी, यो मेरो क्यामेराको यो के लागेको रहेछ अरे?
के गर्नु झन् कोठा सफा गर्ने।
यो स्क्र्याच लागेको रहेछ नि त नि हल्का। आमामामा, मम्मीले देखाउँदैन हल्का, मेरो क्यामेरामा लागेछ नि त। भोलि चाहिँ हामी जानेछौँ फ्यामिली नै माथि खेताला। आजको भ्लग चाहिँ यति नै हजुरहरू। Thanks for watching video. खुसी लाग्यो आजको भिडियो चाहिँ
नबनाउने कान्छी थियो।
यो काट्नुपर्छ हौ।
हाम्रो यतिमै आजको भ्लग चाहिँ ग्याप हुनेछ। Thank you so much. Chilika आन्टीलाई धेरैजनाले सब्सक्राइब गरिराख्नु भएको छ, टिकटकबाट आउनुभएको छ धेरैजना। कमेन्टहरू भने टिकटकबाटै मात्र आएको भनेर कमेन्ट गर्नु चाहिँ एकदम गर्भवती लाग्छ नि त नि। खुसी निङ्रो केरा तामा तपाईँलाई दिने नै छु, म बोल्छु त्यो पुरा गर्छु। तपाईँहरू आउन सक्नुहुन्छ, बट सिजनमा आइदिनु होला होइन, बेसिजनमा त फेरि हुँदैन। अनि भोलिको भ्लग एकदम बबाल आउनेछ। सब्सक्राइब गर्नुहोला, मनमा लागेको कुराहरू कमेन्टमा गर्नुहोला। चिलिका आन्टीले अन्त्यमा के भन्छ भने केरा लिनुहोस् है, फ्रीमा छ। यति भन्दै आज म बिदा हुन चाहन्छु। म चिलिका आन्टी हस् त। अमूल्य समय दिएर जतिजनाले भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो thank you so much भन्दै म चिलिका आन्टी बिदा हुन चाहन्छु। सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला नयाँ हुनुहुन्छ भने। अब आइसक्नु भएकोले त सब्सक्राइब गरिसक्नु भएकै होला, अब फेरि गर्नु भने त अनसब्सक्राइब पो हुन्छ, नगर्नुहोस्। के हो त्यो?
आजको दिनको बिउ।
आम्मा, आजको दिनको बिउ एकछिन पहिला हेरिदिउँ ल।
मैले के काम गरेँ भन्दा,
आजको काम खोइ कि? आम्मामा,
आजको काम के गरेँ भन्दा हेर्न त आजको काम।
बिहानदेखि बेलुकासम्म काम
ल है, कोली चाहिँ खोल्नु पर्ने खै।
त्यत्तिकै मोप न
मै होला।
हेरौँ है यहाँ साथीहरू के छ।
काम
एक,
2
दुई, तिन,
3 4।
ल
अरे राम्रो रहेछ त यो, कहिले रोप्नु अहिले?
यो बागदर खोलादेखि ल्याएको बिउ
5 6 7, ए लु टन्नै रहेछ। ल आम्मामा, बिउै बिउ छ हेर्नुहोस् तपाईँहरूले, हेर्नु त। आम्मामामा,
बिउ रोप्नु पर्ने, अब रोपेर सङ्गति गर्नुपर्ने छ।
बागदर भन्ने ठाउँबाट ल्याउनु भएको अरे यो चाहिँ। आम्मामामामा, हेर्नु त लु।
यति रोपेर
आम्मामामामामा,
यिनीहरूले ल्याएको यो।
मम्मीले चाहिँ बिउ निकाल्दै हुनुहुन्छ कि साथीहरू एकछिन। ल यहाँ मेरो क्यामेरामा यो के लागेछ यो? अघि त क्या डिल देख्दैछु त मैले मेरो क्यामेरामा। अब पो राम्रो आयो त, हेर्नु न अघिदेखि यहाँ के लागिरहेको रहेछ क्या। अब चाहिँ राम्रो आयो। आमामा, यति बिउ चाहिँ रोपिसक्नु पर्ने र अहिले हेर्नु त, अब घाम डुबिसक्यो।
यहाँ निकालेको
ल ल हजुरहरू, अब रोपाइ हुने रहेछ। यहाँ तल छ,
गोरु ल्याउनु पर्ने,
यहाँ पुरा
ए
खाँदैन।
यता पनि रहेछ। गोरु नार्नु कि अहिले? ए
के गोरु नराम्रो जाने बेला भयो अब।
ल मा कुरा।
ल हजुरहरू, यति भन्दै लङ भिडियो हुनसक्छ। Thank you so much. भोलिको भ्लगमा म चिलिका आन्टी भेट्ने नै छु। हस् त हजुरहरू, thank you so much सबैजनालाई। भोलिको भ्लगमा भेट्नेछु। ल जय चिलिका आन्टी।